75 Hard Challenge.
I failed 75 hard.
I failed the 75 hard.
I failed.
I messed up the
I failed. I failed. Failed.
I've failed 75 hard.
So finally म 75 हार्ड च्यालेन्ज गर्दैछु। 75 हार्ड च्यालेन्जमा म आउने 75 डेजसम्म यो पाँचवटा बेसिक कुराहरू गर्दैछु। यो पाँचवटा कुरामध्ये कुनै पनि कुरा फेल भयो र मैले गर्न सकिनँ भने म फेरि डे फर्स्टदेखि नै रिपिट गर्नेछु। सो रुल नम्बर 1, म हरेक दिन 4 लिटर पानी पिउनेछु, जसले गर्दा मेरो बडीको वाटर इन्टेक फुलफिल गर्नेछ। नम्बर 2, म हरेक दिन वर्कआउट गर्नेछु। म दुई सेसनमा वर्कआउट गर्नेछु र हरेकचोटि वर्कआउट गर्दा मिनिमम 45 मिनटसम्म गर्नेछु र मेरो दुईवटा वर्कआउट बिचको ग्याप चाहिँ मिनिमम पनि 3 घन्टा हुनेछ। नम्बर 3, म क्लिन डाइटमा बस्नेछु। अल्कोहल र स्मोक रिलेटेड कुनै पनि कुराहरूलाई छुने छैन। स्ट्रिक्ट क्लिन डाइटमा बस्नेछु। So number 4, which is the interesting for me, जुन चाहिँ म हरेक दिन कुनै एउटा नन फिक्सनल बुकको 10 पेज पढ्नेछु, जसले गर्दाखेरिमा मेरो नलेज ग्रोथमा पनि हेल्प गर्नेछ। र नम्बर 5मा, हेर्दा सजिलो लागे पनि 75 डेजसम्मको लागि चाहिँ म हरेक दिन एउटा फोटो लिनेछु, जसले गर्दाखेरिमा मेरो ट्रान्सफर्मेसन डे 1देखि डे 70सम्म कस्तो रह्यो भनेर मलाई ट्र्याक गर्न हेल्प गर्नेछ। र म यो च्यालेन्जलाई कम्प्लिट गर्न जाँदैछु र म मेरो हरेक अपडेटहरू चाहिँ मेरो सोसियल मिडिया थ्रु पोस्ट गर्नेछु। यदि तपाईँहरू पनि यो च्यालेन्जमा चाहिँ पार्टिसिपेट गर्न चाहनुहुन्छ, यो च्यालेन्जलाई कम्प्लिट गर्न चाहनुहुन्छ भने do let me know in the comment section and let's do it.